व्यवसायी अजय राज सुमार्गीको राहदानी रोक्का, 11 अर्बको सम्पत्ति शुद्धिकरण काण्डमा पर्यो ठूलो वज्रपात। नेपालको व्यापारिक घराना र राजनीतिक वृत्तलाई जुरुक्कै हल्लाइदिने एउटा निकै ठूलो र सनसनीपूर्ण समाचार आएको छ। विगत लामो समयदेखि राजनीतिक पहुँच र शक्तिको आडमा ओझेलमा पारिएको 11 अर्ब रुपैयाँको मनी लाउन्ड्रिङ अर्थात् सम्पत्ति शुद्धिकरण काण्ड फेरि बिउतिएको छ। नेपालका प्रख्यात र विवादित व्यवसायी अजय राज सुमार्गीमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विस्तृत अनुसन्धानलाई तीव्रता दिँदै उनको राहदानी पासपोर्ट रोक्का गरिदिएको छ। विभागको आग्रहमा अध्यागमन विभागले गत मंगलबार नै सुमार्गीको पासपोर्ट रोक्का राखेको छ, जसको सिधा अर्थ हो अब उनले बिना अनुमति नेपाल छाडेर कतै जान पाउने छैनन्। ट्याक्स हेभन अर्थात् करका लागि अनुकूल मानिने साइप्रस र ब्रिटिस भर्जिन आइल्यान्ड्स जस्ता देशहरूमा फर्जी कम्पनी खडा गरी प्रत्यक्ष वैदेशिक लगानीको नाममा अर्बौंको अवैध कालो धन नेपाल भित्र्याएको आरोप सुमार्गीमाथि छ। यो अनुसन्धान आजभन्दा 9 वर्ष अगाडि अर्थात् 2074 सालमै सुरु भएको थियो। प्रारम्भिक अध्ययनमै गम्भीर कैफियत भेटिए पनि राजनीतिक शक्तिको आडमा यो फाइललाई दराजभित्र थन्क्याएर राखिएको थियो। तर अहिले विभागले यस फाइललाई पुनः खोलेर विस्तृत अनुसन्धान सुरु गरेपछि सुमार्गीको व्यावसायिक साम्राज्यमा ठूलो धक्का लागेको छ। आखिर को हुन् सुमार्गी र उनले कसरी विदेशबाट 11 अर्ब रुपैयाँ नेपाल भित्र्याए? साइप्रस र ब्रिटिस भर्जिन आइल्यान्ड्सका ती रहस्यमयी कम्पनीहरूको मालिक को हो र 1.5 अर्बभन्दा बढीको कर छलीमा उनको संलग्नता कसरी पुष्टि भयो? दर्शकवृन्द, यो घटनाको जरा बुझ्न हामी सन् 2017 अर्थात् विक्रम सम्वत 2074 सालमा पुग्नुपर्छ। त्यतिबेला सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका उच्च अधिकारीहरूले सुमार्गीको आर्थिक कारोबारमाथि एउटा गोप्य प्रारम्भिक अध्ययन गरेका थिए। त्यो अध्ययनको निष्कर्ष निकै डरलाग्दो थियो। प्रतिवेदनले स्पष्ट रूपमा भनेको थियो, सुमार्गीले विदेशबाट ल्याएको र ल्याउन लागेको अर्बौं रकमको कुनै पनि वैध स्रोत खुल्न सकेको छैन, त्यसैले यो रकम पूर्ण रूपमा शंकास्पद र अवैध छ। यही प्रतिवेदनका आधारमा नेपाल राष्ट्र बैंकले सुमार्गीले विदेशबाट ल्याएको करिब 3.5 अर्ब रुपैयाँलाई शंकास्पद भन्दै निकासा रोकिदिएको थियो। सुमार्गीले उक्त रकमको वैधानिक कागजात पेश गर्न नसकेपछि विभिन्न वाणिज्य बैंकहरूमा जम्मा भएको त्यो अर्बौं रुपैयाँ राष्ट्र बैंकले सिज अर्थात् रोक्का गरिदिएको थियो। तर यहाँनिर एउटा ठूलो खेल भयो। बैंक स्रोतहरूका अनुसार 2074 अघि नै सुमार्गीले करिब 8.5 अर्ब रुपैयाँ बैंकबाट झिकेर प्रयोग गरिसकेका थिए र रोक्का गरिएको त्यो बाँकी 3 अर्ब रुपैयाँ पनि 2075 सालपछि राजनीतिक च्यानल र अदालती दाउपेच प्रयोग गरेर निकासा गराउन उनी सफल भए। यसरी विभिन्न चरणमा गरेर उनले कुल 11 अर्ब रुपैयाँ नेपाल भित्र्याए र त्यसलाई बजारमा उपयोग गरे। प्रश्न उठ्छ, अब देशको केन्द्रीय बैंक र अनुसन्धान निकायले उक्त धन अवैध हो भनिरहेको थियो, तब कुन शक्तिको आडमा त्यो रकम बैंकबाट गायब पारियो? यसैको जवाफ खोज्न अहिले विभागले विस्तृत अनुसन्धान बिउत्याएको हो। अब चर्चा गरौँ यो 11 अर्ब रुपैयाँ कुन कुन कम्पनीबाट र कसरी नेपाल ल्याइयो त? माघ 2075मा खोज पत्रकारिता केन्द्र खोपके र अन्तर्राष्ट्रिय खोज पत्रकारहरूको समूह आईसीआईजेले नेपालिक्स नाम दिएर एउटा महाखुलासा गरेको थियो। त्यो खुलासाले सुमार्गीको विदेशी लगानीको भ्रमलाई पूर्ण रूपमा छिन्न भिन्न पारिदियो। अनुसन्धानका अनुसार सुमार्गीले मुख्यत दुईवटा कम्पनीहरूबाट नेपालमा रकम ओसारेका थिए। एक, एयर ओयल सर्भिसेस प्राली, साइप्रस। ठेगाना साइप्रस स्थित म्याग्नम हाउस। यो कम्पनी सन् 2008मा खोलिएको थियो। कारोबारको शैली सन् 2008देखि 2013 सम्मको 5 वर्षको अवधिमा सुमार्गीले 9 पटकमा कुल 6,31,85,533 अमेरिकी डलर यही एयरवेल कम्पनीबाट आफ्ना नेपाली कम्पनीहरूमा भित्र्याएका थिए। सत्यता अनुसन्धानले देखाए अनुसार यो कुनै विदेशी बहुराष्ट्रिय कम्पनी थिएन, बरु सुमार्गी स्वयं नै यसका वास्तविक हकदार र अंशियार थिए। अर्थात् आफ्नै अज्ञात धनलाई विदेशी लगानीको आवरण दिएको थियो। 2, जोधार इन्भेस्टमेन्ट प्राली, ब्रिटिस भर्जिन आइल्यान्ड्स।
स्थापना 12 मे 2010मा ब्रिटिस भर्जिन आइल्यान्ड्सको एउटा बिचौलिया ल फर्म ट्राइडेन्ट ट्रस्टले यो कम्पनी दर्ता गरिदिएको थियो। लगानीकर्ता यसका मुख्य लगानीकर्ता सुमार्गी आफै थिए भने अर्का लगानीकर्ता उनकै स्वामित्वको मुक्तिश्री प्रालीका डाइरेक्टर अर्जुन शर्मा थिए। कारोबारको शैली यो कम्पनीबाट सुमार्गीले नेपाल सरकार र राष्ट्र बैंकको कुनै पनि अनुमति नलिई 26 पटकमा कुल 4,83,72,222 अमेरिकी डलर नेपाल भित्र्याए। पछि सन् 2013मा यो जोधार इन्भेस्टमेन्टको सेयर वर्ल्ड वाइड इन्क्रेडिबल नामक अर्को डमी कम्पनीमा हस्तान्तरण गरियो, जुन कम्पनीमा पनि सुमार्गीकै लगानी थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अनुसार यो कुनै वास्तविक वैदेशिक लगानी होइन, यो त नेपालकै कालो धन वा अवैध माध्यमबाट आर्जित रकमलाई ट्याक्स हेवन देशहरूमा पुर्याएर त्यहाँ फर्जी कम्पनी खडा गरी पुनः वैध विदेशी लगानी भन्दै नेपाल फर्काउने राउन्ड ट्रिपिङको क्लासिक उदाहरण हो। दर्शकवृन्द, सुमार्गीमाथि केवल सम्पत्ति शुद्धिकरणको मात्र होइन, राज्यलाई अरबौं रुपैयाँ कर ठगी गरेको प्रमाणित तथ्य पनि छ। महालेखा परीक्षकको 54औं वार्षिक प्रतिवेदनले सुमार्गीको कर छलीको लिस्ट स्पष्ट रूपमा सार्वजनिक गरेको थियो। प्रतिवेदन अनुसार सुमार्गीले नेपाल र विदेशमा रहेका आफ्ना कम्पनीहरूबीच सेयर खरिद बिक्री गर्ने बहानामा दुई पटक गरेर ठूलो मात्रामा पुँजीगत लाभ कर छली गरे। पहिलो पटकको छली 95 करोड 50 लाख रुपैयाँ, दोस्रो पटकको छली 45 करोड 38 लाख रुपैयाँ, कुल कर छली 1 अर्ब 40 करोड 88 लाख रुपैयाँ। सोच्नुहोस् त दर्शकवृन्द, एकातर्फ विदेशबाट स्रोत नखुलेको 11 अर्ब रुपैयाँ गैर कानुनी रूपमा भित्र्याइने, अर्कोतर्फ नेपालभित्रै व्यापार गर्दा राज्यलाई बुझाउनु पर्ने 1.5 अर्ब बराबरको कर पनि गायब पारिने। यो नेपालको कानुन र आर्थिक प्रणालीमाथिको कति ठूलो प्रहार हो। महालेखाले यति ठूलो कैफियत औँल्याउँदा र राजस्व अनुसन्धानले हेर्नुपर्ने विषय हुँदाहुँदै पनि वर्षौंसम्म उनीमाथि कुनै कारबाही भएन। यसको एउटै कारण थियो, उनको उच्च राजनीतिक नेतृत्वसँगको उठबस र संरक्षण। धेरैको मनमा प्रश्न उठ्न सक्छ, यदि 2074 सालमै सीआईबी, राष्ट्र बैंक र सम्पत्ति शुद्धिकरण विभागले यो धन अवैध हो भनेर प्रतिवेदन बुझाइसकेका थिए भने 9 वर्षसम्म यो अनुसन्धान किन रोकियो त? सुमार्गी किन खुलम खुल्ला हिँडिरहेका थिए? नेपालको राजनीतिक प्रणालीमा अजय राज सुमार्गीको पहुँच कति बलियो छ भन्ने कुरा कसैबाट छिपेको छैन। देशका शीर्ष राजनीतिक नेताहरूसँग उनको पारिवारिक र व्यावसायिक सम्बन्ध रहेको चर्चा बारम्बार सञ्चार माध्यममा आउने गर्छ। त्यही राजनीतिक संरक्षणको बलमा विगतमा अनुसन्धान अधिकारीहरूलाई दबावमा पारियो, फाइलहरू अघि बढ्न दिएन र उल्टै रोक्का भएको रकम समेत बैंकबाट झिकेर चलाउन दियो। तर अहिले समय बदलिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका एक उच्च अधिकारीका अनुसार ढिलै भए पनि अहिले यो फाइलमाथि विस्तृत र पूर्ण अनुसन्धान सुरु भइसकेको छ। अनुसन्धानको क्रममा अभियुक्त देश छाडेर भाग्न सक्ने वा प्रमाण नष्ट गर्न सक्ने उच्च जोखिम देखिएपछि विभागले तत्काल कदम चालेको हो। विभागको सोही विशेष पत्राचारका आधारमा अध्यागमन विभागले उनको पासपोर्ट पूर्ण रूपमा ब्लक गरिदिएको छ। अब सुमार्गीले कानुनी रूपमा देश छाड्न पाउने छैनन् र उनले प्रत्येक पैसाको स्रोत विभाग समक्ष प्रमाणित गर्नुपर्नेछ। दर्शकवृन्द, अजय राज सुमार्गीको यो घटनाले नेपालको वित्तीय प्रणाली, कानुनी शासन र राजनीतिक सदाचारमाथि धेरै ठूला प्रश्नहरू खडा गरिदिएको छ। यदि कुनै सर्वसाधारणले बैंकमा 10 लाख रुपैयाँ जम्मा गर्नु पर्यो भने 100वटा स्रोत खुलाउनु पर्ने कागज माग्ने हाम्रो प्रणालीले 11 अर्ब रुपैयाँ अवैध रूपमा भित्रिँदा र 1 अर्ब 40 करोड कर छली हुँदा पनि वर्षौंसम्म मौन बस्नु कतिसम्म न्यायसङ्गत हो? ढिलै भए पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनको राहदानी रोक्का गरेर जुन विस्तृत अनुसन्धान थालेको छ, यसले राज्य कानुनभन्दा माथि कोही पनि छैन भन्ने एउटा सकारात्मक सन्देश दिएको छ। तर के यो अनुसन्धान निष्कर्षमा पुग्ला? के सुमार्गीको यो अर्बौंको शङ्कास्पद धन राज्य कोषमा जफत होला वा विगतमा जस्तै फेरि कुनै राजनीतिक दबाव आएर यो प्रकरण सामसुम पारिएला? यसको जवाफ आगामी दिनको अनुसन्धानले नै दिनेछ।